पाहुनाहरूलाई यहाँ 40 40 80 90 उठाउनु छ।
नदिने खालको पनि छन् है। ए
के छ?
तपाईँ नरुनुहोस् बा, तपाईँलाई सहयोग गर्न आएको छौँ, तपाईँ नआत्तिनुहोस्। तपाईँको एउटा छोराहरू, तपाईँको एउटा मात्र छोरा थियो।
सानी मलाई त
नरुनुहोस् बा, यस्तै हो, अब जीवन भनेको यस्तै हो।
मेरो मन छरिरहेको
तपाईँको एउटा मात्र छोरा छँदैछन्, ती छोराहरूले तपाईँलाई कहिले पनि बिचली बनाउँदैन बा। तपाईँ
10 रुपियाँ यता जाँदा 10 रुपियाँ, उता यता जाँदा 5 रुपियाँ, उता जाँदा 10 रुपियाँ।
उता आउँदा 10 रुपियाँ, यता जाँदा 5 रुपियाँ। त्यो यो बिस्कुट अनि यो चाहिँ हरेक कुराहरू।
यो बिस्कुट, यो बिस्कुट भयो होइन बुवा, यो लिनु त।
बा तपाईँको त अब 80 वर्ष पुगिसक्नु भयो है, अनि तपाईँको वृद्ध भत्ता पनि त आउँछ होला नि त।
पुग्यो पुग्यो, आउँछ नै त छैन।
नमस्कार, म अरुणा कार्की। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। तपाईहरूले यो च्यानललाई हेर्नु भएपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही कमी कमजोरी छ भनेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।
तपाईँ चाहिँ उहाँलाई भेट्न आउनुभएको छ होइन, एउटा ज्याकेट लिएर आउनुभएको रहेछ, जाडोको टाइम छ।
हजुर।
उहाँलाई खास यो भिडियो कहाँ देखेर के गरेर आउनुभयो?
मैले चाहिँ कस्तो नि आज
बसेरै कुराहरू न।
बिहान म फेसबुक चलाउँदाखेरि अनि मैले एकजना एउटा यस्तै सोसियल मिडियामा एउटा यो पोस्ट देखेँ कि त्यो देखाएर एकपल्ट म आँखाबाट चाहिँ आँसु आयो कि।
हजुर हजुर हजुर
अनि त्यो भएर चाहिँ नि यो ठाउँमा त्यति आएको थिएन पहिला।
हजुर,
अनि आज साथीलाई भनेर अनि साथी र म सँगै आएको ठाउँ
आउनुहोस् न, हजुर पनि आउनुहोस्।
ठिकै छ।
होइन।
अनि कहाँदेखि आउनुभयो हजुर?
हामी उता काठमाडौँ आएको।
काठमाडौँदेखि नै आउनुभयो।
काठमाडौँ आएको।
उहाँ बालाई भेटेर के अरे त्यो सामाजिक सञ्जालमा देखेर यस्तो दयनीय अवस्था रहेछ भनेर काठमाडौँदेखि नै हजुरहरू चाहिँ यहाँ आउनुभयो भेट्नको लागि भने।
देख हजुर हजुर हजुर।
हेर्नुहोस् न, एउटा कस्तो अचम्म लाग्दो छ, कायल लाग्दो दृश्य छ होइन।
अब हेर्नुहोस्, अब यहाँ सुन्नु, अब सरकारले के भन्छ नि, अब हाम्रो देशमा यो अहिले हाम्रो सरकारमा सबै समृद्ध छ, सबै कोही भोका छैन भनेको छ।
हजुर,
तर यो काठमाडौँबाट यो जुन प्रधानमन्त्रीको निवासबाट केही थोरै मात्र किलोमिटरमा नि यति यस्तो दयनीय अवस्था छ अहिले।
भित्र हजुर, त्यही त। अब यो भनेको धादिङको एउटा चरौदी भनेको चाहिँ धेरै टाढाको ठाउँ पनि होइन, हाइवेमै पर्छ होइन।
होइन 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 होइन।
अब हाइवेको ठाउँमा पनि यस्तो अब भनौँ न तुइन तानेर गुजारा चलाइरहनु भएको छ। अब तपाईँहरू चाहिँ खास अहिले वर्तमान सरकार केपी ओली हुनुहुन्छ, उहाँले तुइन विस्थापित गर्छु भनेर झोलुङ्गे पुलहरू निर्माण गर्छु भनेर कति आयोजनाहरू पनि गर्नुभएको छ, कति ठाउँमा त त्यो सफल पनि भएको छ, कति अब हाइवेकै यहीँ पनि त्यो सफल भइरहेको छैन। त्यस विषयमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, मेरो विचारमा अब उहाँले पनि आफ्नो ठाउँमा नगर्नु गर्नुभएको होला होइन, तर कस्तो भने भाषणमा मात्र होइन, काममा चाहिँ भाषणमा सीमित होइन, काममा चाहिँ तत्परता देखाए भए जनताले केही सुख पाउँथ्यो।
हजुर, भनेपछि बोलीमा मात्र होइन, त्यो कुरा काममा पनि सीमित होस्, उहाँहरू जस्तो हरेक मान्छेको जीवनस्तर चाहिँ अलिकति फरक होस्, दुःख नहोस् भन्न चाहनुहुन्छ।
हजुर, त्यही हो।
र हामी उहाँलाई न्यानो बनाउने कोसिस गरिरहेका छौँ। चारतिरबाट चाहिँ यो चाहिँ भिडियो सबै माझ पुऱ्याएर उहाँलाई न्यानो बनाएर उहाँको जीवनस्तरमा केही परिवर्तन गराउन खोज्दैछौँ।
हामीलाई कता
यसको लागि हामीले केही ल्याएका छौँ जिन्सी सामानहरू।
ल
ल बा, यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई यो लाउनुहोस्, न्यानो हुनुहोस्।
ल ल ल
अझै पनि हामीले केही पहल हजुरलाई गर्न सक्छौँ होइन, गर्छौँ भनेर तमाम तमाम दर्शकबिनहरूले, लाखौँ दर्शकबिनहरूले यस उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ। तपाईँ पनि उहाँलाई केही चाहिँ उ गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ अथवा भेट्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी हजुरलाई उहाँको चाहिँ बारेमा चाहिँ खबर गराइदिउँला अथवा भेटाउने काम हामी गराउँछौँ। बा, तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
म राम्रै जस्तो लाग्यो।
राम्रो लागेको छ है? अनि खाजा खानुभयो?
मैले खाएको थिएँ,
खाजा खानु भएको छैन? भोक लागेको छैन?
भोक लाग्यो, भात पकाएको
भात पकाउनु भएको छ? हजुरको छोरा नि उताबाट आइरहेको छ है। एकदम अब
काका नमस्ते भन् है।
यता हेर्नुहोस् त बा। अनि तपाईँले चाहिँ अब यो तुइन तानेर कति चाहिँ आम्दानी गर्नुहुन्छ दिनको?
त्यही 100-150
100-150 आम्दानी गर्नुहुन्छ। एक फेर भारी पारी पुऱ्याएको तपाईँलाई कति दिन्छन् मान्छेहरूले?
देशीहरूले दिँदा 100-150 दिन्छ। यता गाउँले 10 रुपियाँ, यता जाँदा 10 रुपियाँ, उता यता जाँदा 5 रुपियाँ, उता जाँदा 10 रुपियाँ,
उता आउँदा 10 रुपियाँ, यता जाँदा 5 रुपियाँ। त्योभन्दा बढी, सबैभन्दा बढी दिनले कतिसम्म दिएका छन्?
20-25 अनि 50-100सम्म दिएको छ।
20-25 रुपियाँसम्म दिएका छन्। अनि कसैले ए यो बुढालाई नदिए पनि हुन्छ भनेर नदिने पनि छन् कि छैन?
यहाँ कति नदिने खालको पनि छ यहाँ राँडे बानाहरूलाई।
नदिने खालको पनि छन् है।
यहाँ 40 40 80 90 उठाउँछ।
ए नदिने तपाईँलाई चाहिँ बुढा भनेर उल्ल्याउने त्यस्तो टाइपको मान्छेहरू पनि छन् है।
यस्तो बुढाको नि पैसा खाने त मोटो मोटो राँडेको सेतो काट्रा बाँधेर तँलाई बाँसको हारमा बाँधेर लानु सक्छ सक्दैन भन्ने सराप
जो यति 80 वर्षको उमेरमा पनि एकदम दुःख गरेर सङ्घर्ष गरेर आफ्नो छोरालाई चाहिँ पालेर चाहिँ बसिरहनु भएको छ र उहाँको परिश्रम खाने पनि हामीले मान्छे यहाँ सुन्यौँ, उहाँकै मुखबाट सुन्यौँ, उहाँको परिश्रम खाइरहेका छन् रे मान्छेहरूले। यस्तो अवस्थामा पनि परिश्रम खाने मान्छे सायद उसलाई मानव भनेर चाहिँ भन्न मिल्दैन होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हो।
जे सकिन्छ, सङ्घर्ष के हो, जीवन के हो भन्ने कुरा हामीले उहाँबाट नै सिक्ने हो हरेक कुराहरू जस्तो मलाई चाहिँ लाग्छ। परिश्रम उहाँको जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, के अरे के लाग्छ, अब मन त एउटा बकानी हाल्छ है यस्तो उमेरमा, अब बुढेसकाल 80 वर्षको उमेरमा एउटा तातो सिरकमा गुटमुटिएर बस्नुपर्ने उमेरमा चाहिँ उहाँ दिनरात चाहिँ तुइन तानेर जीविकोपार्जन गर्दै आइरहनु भएको छ।
के लिएर आउनु
उहाँको हात बा, तपाईँको हात देखाइदिनुहोस् त, हेर्नु उहाँको हात यस्तो छ जुन एउटा 80 वर्षको वृद्ध मान्छेको हात न्यानो पन्जामा हुनुपर्ने हात आज तुइनको लट्ठामा चाहिँ कालो लागेर उहाँको हातको अवस्था पुरै औँला पुरै बाङ्गिएको छ।
बङ्गाल
बा, तपाईँलाई यो तुइन तान्दाखेरि यो अलिकति उयो गर्नुहोस् है, यो यता राख्नुहोस्।
यो त्यही पनि
तपाईँलाई यो तुइन तान्दाखेरि कस्तो गाह्रो हुँदैन?
गाह्रो हुन्छ, अशुभ भावमा भए पनि लानु परिहाल्यो।
अशक्त हुनुहुन्छ, बल पनि छैन, एक त अब 80 वर्षको उमेरमा बल हुने कुरा नि भएन। यो तुइनमा त धेरै सामानहरू पनि आउँछन्, लोड पनि हुन्छ,
उता डोर आउँछ, यता लानु सक्दिनँ,
यता लान उकालो पर्दो रहेछ है।
उकालो
हामीले देख्यौँ, तुइनको दृश्य पनि देख्यौँ, उकालो पर्दो रहेछ। धेरै गाह्रो हुँदाहुँदै पनि हजुरले अझै पनि सङ्घर्ष गरिरहनु भएको छ।
गरिरहेको छ। खाने बाटो त्यही थियो,
खाने बाटो भनेपछि तुइन, तपाईँले तुइन तान्नु भएन भने तपाईँ भोकभोकै रहनुहुन्छ।
हुन्छ
देख्नुभयो दर्शक पनि कस्तो काइलाग्दो दृश्य तपाईँले देखिहाल्नुभयो। उहाँले तुइन तान्न सक्नु भएन भने उहाँ चाहिँ भोकभोकै रहनुहुन्छ र उहाँले केही खान पाउनुहुन्न। एक त उहाँको छोरा पनि अशक्त छ, अशक्त छोरालाई उहाँले खुवाउनु पनि सक्नुहुन्न। यस्तो दृश्य देखिरहँदाखेरि अब सरकारलाई अब भनौँ न यो क्षेत्रको विकासको लागि केही पहलहरू होस् भनेर चाहिँ हामी अपिल गर्न चाहन्छौँ। उहाँको जीवनस्तर जस्तै हरेक ठाउँमा जीवनस्तरहरू यस्तै छन् र त्यो जीवनस्तरहरूलाई एउटा व्यवस्थित बासको चाहिँ बसोबास दिलाइयोस् र उहाँको लागि केही अब छुट्टै राहत चाहिँ सरकारले छुट्याइयोस् भन्न चाहन्छौँ। अनि बा, तपाईँको त अब 80 वर्ष पुगिसक्नु भयो है, अनि तपाईँको वृद्ध भत्ता पनि त आउँछ होला नि त?
पुग्यो। आउँछ, नाइटा छैन छैन।
ए, नागरिकता बनाउनु भएको छैन? किन नबन्नु भएको तपाईँले?
बनाएको पहिला त लालपुरा छ, नाइटा छैन।
नागरिकता हराउनु भएको कि
यसको अपाङ्गको 8000 आयो।
उसको चाहिँ छोराको गोरेको चेपाङको चाहिँ आउँछ, तपाईँको चाहिँ आउँदैन?
आउँछ आउँछ आउँदैन।
तपाईँको नागरिकता, अनि तपाईँले सम्बन्धित ठाउँमा गएर मेरो चाहिँ नागरिकता हरायो, मलाई चाहिँ अब वृद्ध के अरे भत्ता दिनु पऱ्यो भनेर भन्नु पऱ्यो नि त।
यहाँ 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 टोली आउँछ भनेको छ,
ए, टोली आउँछु भनेको छ, कहिले आउँछु भनेको छ टोली?
भोलि पर्सि कहिले आउँछ।
अब त्यो तपाईँ यहाँ यता तपाईँको गाविस कहाँ पर्छ?
गाविस झुसा गाविस उही
धुसा गाविस हो यहाँ माथि।
माथि र यता धुसा भने यता हेमनाथ, रामप्रसाद, हिरा।
हो, त्यो धुसा भन्ने गाविसमा गएर हजुरले मेरो चाहिँ अब वृद्ध भत्ता पाउने उमेर भइसकेको छ, म 80 वर्ष पुगिसकेको छु, मलाई वृद्ध भत्ता दिनु पर्यो भनेर भन्न पर्यो। अनि उनीहरूले तपाईँले भन्नुभएको कुरा सुन्नु भएन भने अनि त्यो कुरा पछि अनि मेरो कुरा सुनिएन, यस्तो भएन भनेर तपाईँले अब सबै माझ, हामी माझ अथवा मिडियाकर्मीहरू माझ भन्न
हामीले भन्नु नै मिल्दैन, त्यो उनीहरूले भनेको मान्नुपर्छ, आफ्नो लाइफले भनेको हो।
होइन होइन होइन, आफ्नो लागि भन्दा नि तपाईँ त अब 80 वर्ष पुगिसक्नु भयो, अब 80 वर्षको वृद्धलाई त सरकारले भत्ता छुट्याएको छ नि त, अब दुःख गर्न पर्दैन, तपाईँ बसेर खानुहोस् भनेर चाहिँ सरकारले छुट्टै एउटा बुढाबुढीहरूलाई पैसा दिँदै आएको छ नि भत्ता स्वरूप, त्यो चाहिँ तपाईँ वञ्चित हुनुहुन्छ, त्यसबाट तपाईँले लिन पाउनु भएको छैन।
यहाँ कुन चाहिँ बजेट घिचिरहेको छ, बजेट आएको छ
हजुर, भत्ता दिइरहेको छ, त्यो भत्ता पाउने भत्ता पनि तपाईँले पाइरहनु भएको छैन, किनभने तपाईँसँग नागरिकता रहन्छ होइन।
छैन छैन
छिटोभन्दा छिटो तपाईँको नागरिकता बनोस् अनि तपाईँले भत्ता पनि किनभने त्यो पाउनुहुन्छ नागरिकता बनेपछि।
आउँछ।
अनि अब तपाईँ के छ तपाईँको अब अन्त्य बस्न पाए हुन्छ भन्ने छ कि म यहीँ बसेर गुजारा चलाउँछु, यहीँ तुइन तान्छु भन्ने छ?
यो चाहिँ अब छुटाउनु बेला भयो, म त्यहाँ बस्ने भन्ने कार्यक्रम छ।
हजुर हजुर।
बत्ती पाए पनि बस्छु, सल्लो थुन्छ कि साबर थुन्छ कि
अन्त कतै तपाईँलाई अब कसैले चाहिँ अन्त एउटा घर बनाइदिए, सानो सानो घर बनाइदिए, टहरो सोरो हालिदिएर त्यहाँ ल बस्नुहोस् बा भनेर भन्यो भने तपाईँ बस्नुहुन्छ?
हुन्छ, त्यो पनि सक्छ।
सक्नुहुन्छ, बस्नुहुन्छ। दुःख नगर्नुहोस्, दुःख तपाईँ अब दुःख नगर्नुहोस्।
मरणघाट यही हो।
अब त
मरणघाटमा मान्छे मरे पनि यही पोल्ने, मैले डराउँदैन, के डराउने, आफ्नो बाटो आफै चल्छ, हामीले त्यसलाई रोक।
होइन, तपाईँ डराउने, यदि डराउने हुनुहुन्थ्यो भने त 80 वर्षको उमेरमा आज तुइन तानेर आफ्नो जीविकोपार्जन गर्नु नै हुन्थेन। तपाईँ एउटा छुट्टै हिम्मत भएको, एउटा अथवा छुट्टै मनोबल चाहिँ बटुलेर हिँड्नु भएको मान्छे हो।
हो
तपाईँबाट हामीले धेरै कुराहरू, प्रेरणाहरू सिक्छौँ र सबैले सिक्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
ठिकै हो।
भनेपछि कसैले घर बनाइदिए भने त्यहाँ गएर बसेर बस्नुहुन्छ, ठिकै छ, त्यो अपिल पनि हामी सबै माझ गरौँला।
बस बस
तपाईँको चाहिँ एउटा छिट्टै नै एउटा वासस्थानको चाहिँ व्यवस्था हामीले गराउनेछौँ अथवा सबै मिलेर हामी गर्नेछौँ। यो हाम्रो तपाईँको लागि अहिले आएर एउटा मिडियामा भनेको वचन मात्र होइन, यो भोलिको दिनमा तपाईँको एउटा घर बनेर त्यहाँ बसेको दृश्यसमेत हामीले कैद गर्न सकौँ।
म हुन्छ।
यो चाहिँ यो भिडियो मार्फत सबैलाई म यही भन्न चाहन्छु। ल र अन्त हामी अहिले अन्तिम अन्तिममा पनि छौँ होइन। जति पनि अब यस उज्जवल भविष्य टिभी हेरेर बसिरहनु भएको छ, यहाँ त अब लाखौँ दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
हो,
अब के भन्न चाहनुहुन्छ अहिले?
म त केही न केही अब अपाङ्ग पढ्यो होइन, अपाङ्ग बच्यो, त्यो नि अपाङ्ग, म नि अपाङ्ग
होइन, अब मलाई यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, केही त्यस्तो जिज्ञासाहरू आफ्नो मनमा लागेको कुराहरू छ भने बताउनुहोस्। हेरिरहनु भएको छ तपाईँलाई दुनियाँ ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको दुःख दुनियाँले बुझ्नुहुन्छ, सबैजना नबुझ्ने त नहोला नि, कोही बुझ्ने पनि छन्, कोही मानवता पनि यहाँ छन् होइन, सबै दानव त छैनन्।
छ।
के भन्न चाहनुहुन्छ?
कोही कोही मार्ला जस्तो पनि लाग्छ, कोहीले काट्ला जस्तो लाग्छ।
हजुर,
अनि त्यहाँ त तुल्या आउनुपर्छ मलाई मार्ला। म फालु फुटपाले मुनि खान्छ।
नरुनुहोस् बा, तपाईँलाई हामीले सहयोग गर्न आएको छौँ, तपाईँ नआत्तिनुहोस्। तपाईँको एउटा छोराहरू, तपाईँको एउटा मात्र छोरा थियो,
मेरो सानी मलाई त रोएर हाल्नु, म तपाईँले कहीँ गरेर रुनु पर्छ र सही गर्छ भने मेरो मन छरिरहेको आउँछ।
तपाईँको एउटा मात्र छोरा थियो गोरे चेपाङ, अहिले चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि धेरै छोराहरू चाहिँ यहाँ उपस्थित हुँदैछन्। ती छोराहरूले तपाईँलाई कहिले पनि बिचली बनाउँदैन बा, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ अब रुने जति पनि रुनुभयो त्यो रुने दिन गयो, तपाईँ हाँस्ने दिन आउँछ।
म रुन्छु बाबु, यति बाटो पायो अर्कै म जागिर कमाउँथ्यो, म पनि चाहन्थ्यो र जाने सुन्ने भएदेखि
अब नरुनुहोस् बा, यस्तै हो, अब जीवन भनेको यस्तै हो, रुँदै हाँस्दै जिउँदै नै त्यो पार गर्ने हो। कतिको जीवनमा खुसी खुसीले भरिन्छ, कतिको जीवन रुएर नै बित्छ। तपाईँको जीवन कति सङ्घर्ष गरेर, कति दुःख कष्ट गरेर चाहिँ यो चिसोमा चाहिँ एउटा पाल ओछ्याएर बस्दैमा गएको छ। नरुनुहोस्।
कराछहरू करार के बाबालाई कहाँ के पिरो भयो त के थाहा
तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ, यहाँ उहाँलाई सहयोग गर्नेको चाहिँ एकदम जमात छ अहिले। उहाँको लागि रासन चामलहरूको पनि एकदम चार ठाउँबाट चाहिँ जम्मा भइरहेको छ, दर्शकबिन देख्न सक्नुहुन्छ।
आमा छोरो गइरहेछ मेरो मन छैन।
यो बुवालाई चाहिँ है यो बिस्कुट
तपाईँको लागि बा उहाँहरूले यो बिस्कुट अनि यो चाहिँ हरेक कुराहरू
भयो होइन बुवा, यो लिनु त यसो लिएर उता राख्नु न, अनि पछि
चाउचाउ छ है। अनि यो
ल तपाईँ यहाँ राख्नुहोस् त बा, बा यता राख्नुहोस् यता।
हामी फेरि मिलाइदिउँला। यता राख्नु बुवा।
ल तपाईँको लागि हेर्नु यो चामल बिस्कुट चाउचाउ यो सहयोग गरिरहनु भएको छ है।
अनि यो चाहिँ चामल है।
ल
ल ल ल
है खानुहोस् है।
यो पकाउनुहोस्, खानुहोस्। उहाँहरूले पनि तपाईँलाई काठमाडौँदेखि भेट्न आउनुभएको रहेछ है।
ल ल ल ल ल
यो पनि राख्नु, यो लिनुहोस्।
तपाईँ अब बा दुःख मान्न पर्दैन, रुनु पर्दैन।
यो पनि ल ल
चार ठाउँबाट तपाईँलाई चाहिँ माया गर्ने मान्छेहरूको एकदम भिडभाड बढेको छ। अब तपाईँले
ल अर्को हप्ता फेरि एउटा ग्रुप आउँदैछ है,
गुरुबा
ल ल ल
अर्को हप्ता एउटा ग्रुप आउँदैछ, त्यही ग्रुपमा फेरि खबर सबर हामी पठाइदिन्छौँ।
ल खबर हुन्छ। तपाईँ अब यहाँ बस्ने दिन लगभग लगभग अब बिस्तारै चाहिँ तपाईँको यो जीवनस्तर चाहिँ फेरिएर अर्कै जीवनस्तर तपाईँको हुनेछ।
ल भयो यो
त्यसको लागि हामीले सबैलाई अपिल गर्नेछौँ।
साथ
तपाईँ अब चिन्ता बा, तपाईँले अब चिन्ता मान्न पर्ने दिन गए।
ल ल ल यो उचाल्नु सक्दिनँ म।
तपाईँ
ल कहाँ राख्ने भन्नु,
ऊ त्यता
उता राखिदिउँ है
यो पनि लैजा, उयो गरेर राख्ने, यो पनि लैजा, म सक्दिनँ, असुर भयो।
बा। अनि तपाईँले रक्सी नै खानु हुनुहुन्छ जस्तो लाग्यो नि, हल्का गन्ध आइरहेको छ।
म खान्छु, म खान्छु,
कस्तो
भन्नु उहाँलाई।
म चाहिँ स्याउ खाने हो,
कस्तो कस्तो खालको रक्सी खानुहुन्छ?
स्याउ वनको च्याउ क्या।
स्याउ, वनको च्याउ, वनको च्याउ खानुहुन्छ?
आउने यहाँ रक्सी चाहिँ म्याम खतम बनाइदियो।
हामी चाहिँ जाउँ। ल
ल
ए हस्, हजुर
ल
बाबा नमस्ते,
आउनुभयो है। अब
आउँला, फेरि फेरि आउँछ ल बुवा
बा आउनुहोस्। मरेन मरेन बाँच्दैछ,
है, ल फेरि आउँछ, तपाईँ नआत्तिनुहोस्, आउँछ फेरि।
होइन,
हामी हाम्रो एउटा साथ।
तपाईँ अब आत्तिनै पर्दैन।
मऱ्यो मऱ्यो
चार ठाउँबाट तपाईँको लागि चार ठाउँबाट मान्छेहरू जम्मा हुँदैछन्, तपाईँलाई सहयोग गर्दैछौँ छन्। अब तपाईँ यस्तो पालो ओछ्याएर एउटा चाहिँ यो भर्याङको मुनि बस्न पर्ने दिन गयो तपाईँको। अब राम्रो तपाईँ अब एउटा राम्रो एउटा टहरोमा टहरो भनौँ अथवा जस्ताको होस्, त्यो जेको होस्, एउटा व्यवस्थित तरिकाले तपाईँलाई हामीले
हो
हुन्छ।
सुरक्षित एउटा वासस्थान बनाइदिनेछौँ। यो हाम्रो एउटा प्रतिबद्धता पनि भयो।
ढुङ्गा ओछ्याएर आगो सलाएर मुटुमा
भनिन्छ नि, थोपा थोपा मिलेर नै सागर बन्छ।
ठिकै छ। अब राम्रो हुँदैछ।
तपाईँको सानो सानो सहयोगले नै उहाँको जीवनस्तर उकासिन सक्छ। तपाईँहरूको सानो सहयोगले उहाँको जीवन फेरिन्छ भने सहयोग किन नगर्ने? तपाईँ हामीले नै हो, सरकारले यस्तो गरेन उस्तो गरेन भन्नुभन्दा पनि तपाईँ हामीले आफ्नो ठाउँबाट के गऱ्यौँ त?
हुन्छ
अहिलेसम्म हामी एउटा सानो सहयोग त हामीले आफ्नो एउटा केही व्यक्तिको लागि गर्न सक्दैनौँ भने सरकारले 3 करोड जनताको लागि के नै गर्न सक्छ र? त्यही भएर सरकारलाई हामी गाली नदिउँ, हामी आफू आफ्नो ठाउँबाट लागौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र म भिडियोको अन्त्यमा छु र
ल बच्चे।
जति पनि यस भिडियो हेरेर बस्नु भएको छ, उहाँहरूको के कस्तो जिज्ञासा लागेको छ, यो भिडियो हेरेर कस्तो लाग्यो, हामी उहाँलाई फलो गरिरहेका छौँ। 5-7 दिनमा जति दिन हुन्छ हामी फलो हप्तैपछि उहाँलाई फलो गरिरहेका हुनेछौँ। तपाईँहरूको मनमा लागेको कुराहरू चाहिँ तपाईँले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र हजुरलाई केही सहयोग गर्ने केही चाहना चाहिँ इच्छा जाग्यो भने पनि तपाईँले त्यो चाहिँ कमेन्ट मार्फत अथवा हामीले त्यहाँ नम्बर खुलाइएका हुन्छौँ, हाम्रो मिडियाको नम्बर, त्यो मिडियाको नम्बरमा सम्पर्क गरेर हामी माझ भेटेर अथवा उहाँलाई डाइरेक्ट भेटाउने हामी चाहिँ त्यो पहल गर्नेछौँ र उहाँको चाहिँ यो अवस्थालाई हामी छिटै नै परिवर्तन गर्नेछौँ।